रोटी तरकारी आलु खाइयो चना। के छ मेरो भाइ?
ठिक छ दाइ।
हिरो भए चस्मा लगाइहालिदिएको।
होइन, चस्मा लगाइरहन्छ त अघिसम्म।
के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा नयाँ जोसका साथ। अब चाहिँ म फेरि जोसमा आइसकेँ। हिजो त्यस्तै जस्तै भए पनि होइन, अब लगभग त्यही हुन्छ लास्ट मेरो, के भन्छ त्यसलाई, प्रणय त नलिउ तर लगभग त्यही हो लास्ट। अब त्यो स्याड स्याड हुने।
इनर्जेटिक।
अब फुल एनर्जीमा आउँछु म, बरु कफी पेल्छु दिनको 5 टाइम, फुल जोसमा बस्छु म।
के त आज के छ त हजुर, के छ?
आज
कि गाउँ जानुहुन्छ कि फार्म जानुहुन्छ कि यतिखेर?
फार्मै जानुपर्छ होला एकछिनमा भाइ।
दिउँसोतिर?
अँ।
ठिक छ। पुसअप नहान्नु त कल्याणसँग?
कल्याणसँग कल्लु आएको छैन।
2 बजी आउँछ, 2 बजीतिर आउँछ होला त्यो।
2 बजी त म जान्छु।
पुसअप हान्नु जानु नि त।
हिरो भएर बसेको छ मलाई।
निस्किनु त उता
ल निस्क्यौँ ल। ल अब अहिले चाहिँ एकछिन हामी तल निस्किन्छौँ। भाइसँग, मेरो भाइसँग उसँग दुई चारवटा सल्लाह छ। खै सानोतिनो कामको हो, हुन्छ होला होप होइन, भयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन, रमाइलो हुन्छ होइन। ओ भुन्टी के गर्दै हो? त्यो चिसोमा के गरेको थियो फेरि? खै त हेलो हाई केही छैन, ढोग्नु पर्दैन दाइलाई?
हेलो।
अँ ल भाग्यमानी। के हो त्यो आज त स्याड मुडमा जस्तो।
छैन।
अनि जाउँ आज फर्ममा। किन किन छिटो आइज न भनेको?
ल म आउँछु एकछिन।
हेर्न के छ बुनु, के छ?
ठिक छ।
कहाँ कहाँ गर्छ आज भन्न?
भाटभटेनी।
कहाँको भाटभटेनी गएछ बिचरा? भाटभटेनी त सबै जलाएको छ त।
एउटा त खुलै रहेछ।
कहाँको? भक्तपुरको?
होइन।
कहाँ गएछ त?
ए भक्तपुरको।
यहाँ माथिको होला, राधे राधेको।
होइन, राधे राधेको पनि होइन, अर्कै हो। मम्मीले सोध्नु मलाई थाहा छ।
ल ल ल।
अनि मैले के किनेँ भन्दाखेरि यो चाहिँ अर्कै पसलबाट किने मैले।
अनि मेरो लागि चाहिँ के ल्याएनस्
मम्मीलाई भन्नु नि,
तैँले? अनि दादालाई पनि त पक्नु।
मलाई थाहा थिएन नि त।
आज यहाँ नयाँ मान्छे आएछ अनि यसले मलाई बिर्सेछ। तँलाई नयाँ मान्छे आउने बित्तिकै तैँले दादालाई बिर्सिस होइन? कमेन्टमा लेखिदिनु होला निष्ठुरी बुनु भनेर। खै तेरो आर्ट हेरौँ ल, तेरो आर्ट देखा त।
ल।
हेरौँ है हाम्रो बुनुको आर्ट चाहिँ कस्तो छ। ओए दामी बनाएछस् त यार। खै ल हेर्नुहोस् है, हेर्नुहोस्, आमामा दामी छ त। मलाई पनि गाह्रो हुन्छ त यतिको त यार। त नआँटी पनि त कसले बनाएको? छिटो।
मैले
तैँले आफै हो?
By by. मैले बनाएको हो।
नराटी भन् त, फुल तैँले बनाएको?
होइन, आज चाहिँ हिमेशजीले, आज चाहिँ मैले।
ए आदि चाहिँ दिदीले बनाइदिएको?
अँ।
त दामी रह्यो, राम्रो रहेछ, कलर सलर राम्रो हानेको रहेछ। के छ साउनी हाम्रो आन्टी धेरै पछि भिडियोमा।
वाटर कलर।
साउनी भर्खर आउँदैछ।
ओइ लड्छ।
आउनु, मैले के के सपिङ गरेँ भन्नु।
अनि के छ त आन्टी अब?
ठिकै छ है छोरो, ठिकै छ।
फुल थाकेको देख्नु भएको छ तपाईँ त। के अरे हाम्रो आन्टीको के हो के अरे बुङ्गुर धेरै ऊ भएर तपाईँ स्याड भएको जस्तो लाग्यो मलाई आजभोलि।
मैले के के सपिङ
होइन होइन, त्यो त जहिले भइहाल्छ नि।
अँ बिजनेसमा चल्छ होइन त?
म के के मैले के के सपिङ गरेँ भन्दाखेरि
पशु पाल्दाखेरि सासको चिज।
त्यो पनि भनिदिनु नि त, तपाईँको चाहिँ कति ऊ भयो भनेर घाटा।
ए मर्छ नि, अस्ति मात्रै ल्याएको पोहोर त्यत्रो ऊ भएर सासको चिजलै हातमा पैसा नआउन्जेल गाह्रै हुन्छ।
होइन क्या अब अब गर्ने मान्छेले चाहिँ फेरि फाइदा मात्रै देख्छ नि त होइन?
गर्ने मान्छेले फाइदा मात्रै देख्छ होइन।
अनि यो लट चाहिँ अलिक बेसी गयो अरे तपाईँको।
यो लट बेसी भन्नाले अब पोहोर र पोहोर साल भन्दा त कमै,
ए तर अहिले पनि गयो जे होस्
अहिले पनि कम्तीको गयो यो 15-20 दिनमा 15-20 लाखै
है।
जान्छ।
ठुलो गरेपछि कमाइ पनि ठुलो, कहिलेकाहीँ ऊ पनि ठुलो, के घाटा पनि
ठुलो। त्यही पनि यति बाँचे त
फेरि उठ्छ।
उठ्छ।
मैले
ल
उठ्छ।
मैले मैले के के
10वटा माउ बनाउनु बित्तिकै त फेरि राम्रो भयो भने त हुन्छ नि।
10वटा माउले चाहिँ फेरि गयो। ल सुन्नु भइहाल्यो बिजनेस
40 के अरे 10 10वटाले पनि 50वटा भइगयो। थोरै खाने, म खाने मात्रै गर्छु भन्दा पनि आनन्दैको पेसा छ क्या छनु त।
आयो भने चाहिँ जे होस् आन्टीको यस्तै छ है।
के गर्ने
सुनिहाल्नु पऱ्यो, सुनिहाल्नु भयो,
देखाउँछु कि के के सपिङ गरेँ भने।
फाइदा पनि हुन्छ मिलाएर उठाउनु सक्नु पऱ्यो आफ्नो।
आत्तिनु भएन।
आत्तिनु भएन होइन त?
आत्तिनु भएन, हुन्छ, हामी त मर्छ भने
गाइस, मैले सपिङ
हामीले पालेको।
हामीले पालेको। ल, आज चाहिँ एउटा फेरि तपाईँहरूले सुनिहाल्नुभयो एउटा मन्त्र, गुरु मन्त्र। गुरुले चाहिँ दिइसक्नुभयो पशुपालनबारे नाफा फाइदाको होइन, के अरे फाइदा घाटाको कुराहरू। के ल भन्नु, तेरो के भयो?
आज हामी सपिङ गरेर मम्मी कुन भाटभटेनीबाट रे?
बानेश्वरको खोइ कुन भन्थे?
अनाम नगरको होला।
हँ?
अनाम नगर।
नगरको।
अनन्त नगरको कि के?
खै त केही ल्याएनछस् तैँले मलाई।
मम्मीलाई भन्नु न, मम्मी।
मम्मीलाई भनेर तैँले म दाइलाई यसो उ गर्नुपर्ने त।
मैले यो
दाइले आउँछ भनेर थाहा थिएन, नभए ल्याइदिन्छु भन न।
हजुर नआएको भने।
ल, बुनुको के अरे यो अनबक्सिङ।
अनि त्यसपछि डब्बामा चाहिँ सरप्राइज।
यो के हो यो? ल, ट्राउजर रहेछ जाडोको।
अनि यो नि मेरै हो।
ओए, यो चाहिँ राम्रो छ। स्वेटर।
हुडी किन्न आँटेको थियो तर।
यो चाहिँ यो पनि तेरो हो?
अँ, मेरै हो।
ल, निकाल त, के हो त्यो तेरो अनबक्सिङ हेरौँ।
ल, अनि यस्तो सफ्ट सफ्ट।
अँ। सक्स।
सक्स।
Nice nice. तैँले त पुरै भाटभटेनी नै उठाइसक्यो हौ।
होइन, अनि
त्यो पनि लगाइदिइहालेको।
अँ। काटेर आएको गाइस, ठुलो भएर।
यो के हो तेरो यो? कुन ड्रेस होला? नाइट ड्रेस हो यो?
ड्रेस। यो डब्बामा चाहिँ के छ भने भारी छ।
छिटो देखाल, डब्बा देखाल।
हलो, कस्तो भारी छ।
ओइ।
बक्स आफै भइसक्यो अनबक्स। गाइस, यो चाहिँ नहाल्नु होला।
देखान्छु त।
फेरि बन्द गर्छु।
फेरि बन्द देखाउने।
बुट्स।
आमामामा, यी तेरो हो? डेन्जर ल्याएछ जस्तो। आमामामामामा, घुँडासम्मकै रहेछ त्यो त। ओ, यो चाहिँ अनि कुन लुगामा लाउने?
बाहिर जाँदाखेरि, घुम्न जाँदाखेरि स्कर्टसँग।
ओहो, स्कर्ट त ओहो, देखिहाल्नुभयो बुनुको पनि के हो, एकदम हाई फेसन छ त हौ। आमामा, ओहो, स्कर्ट है, स्कर्ट्स पनि लिएको रहेछ। ओ आमामा, बुनुले दिन्छ क्या चहलपहल।
यति मात्रै हो।
आमामामामामामामामा, के हो, कहाँ भागेको त नि? फेसन त चर्को छ त बुनुको है। आमामामा, ल राम्रो छ, राम्रो छ। अब यो कहाँ जाँदाखेरि लाउँछस् त?
घुम्न।
लन्ठम लन्ठम छ कि ठिक छ कि?
राम्रै छ।
मान्छेकै चाहिने अनि।
राम्रो त राम्रै छ।
उसको साइजमा पैतालो चाहिँ बस्यो, उहाँ त यो पासुलोमा चेन लाउनै भएन।
ए।
अर्को त।
गाइस, मैले कस्तो सफ्ट छ यो मजा। चेरी चेरी, सबैमा चेरी छ। चेरी यता नि चेरी, पर्पल, पिङ्क।
ल दामी छ।
अनि मैले यो मिलाएको यस्तो छ।
के हो बुने, दामी बनाइस् त है, थाहा त। ओए, दामी बनाइस् यार, वाह वाउ वाउ।
Thank you.
आजको भिडियो चाहिँ यति नै रहेको छ है। आज पनि खासै त्यस्तो केही भएन। कमेन्टमा कसले लेखिरहनु भएको थियो क्या, हो क्या, हेबिट चेन्ज गर्नुपर्छ क्या। फर्स्ट अफ अल चाहिँ मैले हेबिट चेन्ज गर्नुपर्छ र मलाई चाहिँ कस्तो हुन्छ भने हेबिट चेन्ज गर्नुलाई एउटा स्ट्रङ डिसिप्लिनमा बस्नै पर्ने भयो। त्यही भएर अब चाहिँ म खै एक महिना चाहिँ कतै फार्मबाट बाहिरै ननिक्लिने टाइपको एउटा कमिटमेन्ट दिनुपर्छ जस्तो लागिरहेछ है। 75 डेज च्यालेन्ज पनि सोचिरहेको छु। त्यसको लागि चाहिँ बुक्सहरू भेला गर्नुपर्छ। अनि त्यही हो, अब अलिक खासै प्रगति भइरहेको छैन, किन भन्दाखेरि एक महिना गइसक्यो भिडियो बनाएको है, प्रगति भइरहेको छैन, अलिकति ऱ्यापिड प्रोग्रेस भइरहेको छैन। त्यही भएर चाहिँ यस्तै 75 डेज च्यालेन्ज कि त फार्मबाट बाहिरै ननिक्लिने, त्यहीँ मात्रै बसेर ननिस्किने भन्नाले त्यहीँ उठ्ने त्यहीँ सुत्ने टाइपको हुन्छ नि, सुत्नु चाहिँ त्यहीँ पुग्ने भन्ने टाइपको क्या हुन्छ नि, उठ्ने सुत्ने सबै सबै त्यतै गर्ने। अनि एक्सर्साइज हुन्छ नि, एक्सर्साइजको रुटिन चाहिँ स्ट्रिक्टली मैले फलो गर्नै पर्छ।
नत्र चाहिँ केही होला जस्तो लागेन है। अब त यो पनि ठिक भइसक्यो है, अब त केही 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 ऊ पनि छैन भनौँ न। फेरि कस्तो चिसो बढायो कि के हो आजभोलि, त्यता पनि यता पनि, उता त अलिक चिसो छ बेसी। खै आफूलाई रुगा सुगा लागिरहेछ। तर अब हेर्दा हेर्दा डिसेम्बर पनि 20 भइसकेको छ आज। खासै प्रोग्रेस अलिकति देखिरहेको छैन, एकदमै स्लो प्रोग्रेस देखिरहेको छु। हल्का प्रोग्रेसको स्पिड चाहिँ हल्का बढाउनु पर्ने भएकै छ। अनि कमेन्टमा लेख्नु होला है, यस्तो के च्यालेन्जेसहरू हुन्छ नि, के चाहिँ च्यालेन्जहरू लिने, सेल्फ इम्प्रुभमेन्ट च्यालेन्ज हुन्छ नि, अलिकति स्ट्रिक्ट रुटिन चाहिँ फलो गर्नै पर्छ मैले, नत्र भने यत्तिकै सुत्रिने खालको मान्छे म होइन रहेछु। लेख्नु होला है, कमेन्टमा लेख्नु होला, सजेसन दिनु होला है, के के चलिरहेछ इन्टरनेसनली हुन्छ नि होइन, के के च्यालेन्जेस हुन्छ नि त्यस्तो टाइपको, अलिकति फिजिकल पनि ग्रोथ हुने, अलिक मेन्टल टफनेस पनि आउने, किनभने अब यो बडी र माइन्डलाई चाहिँ अलिक च्यालेन्ज गर्नै पर्ने भएको छ, किनभने जोसलाई चाहिँ ल्याउनै पर्ने भएको छ। भर्खर चाहिँ अब आन्टीकोमा छु म चाहिँ आज। खाना खाएर, भर्खर खाना खाएर बसेको टन्न। उता चाहिँ फेरि चिसो पनि छ नि त, अनि अहिले म हिजो र आज चाहिँ गइनँ किनभने हल्का चिसो लागिरहेछ नि त। अब फेरि भोलिदेखि चाहिँ म जान्छु। अब भोलिदेखि चाहिँ लगभग लगभग बाहिर निक्लिन होला, केही सोध्छु भनौँ न, केही न केही कमिटमेन्ट चाहिँ दिन्छु फिजिकल ग्रोथको लागि चाहिँ। फिजिकल बडी एकदमै विक भइरहेछ, अलिकति भएन, किन भन्दाखेरि अब पहिला पहिला त्यस्तो 30-35 त इजी हानिन्थ्यो पुसअप, आजभोलि त हान्न गाह्रो भइरहेको रहेछ हुन्छ नि, 20 हान्न पनि गाह्रो भइरहेको थियो हिजो, एकदमै कमजोर भएको रहेछ बडी। यसो विचार गर्दा फिजिकल स्ट्रेन्थ चाहिँ बढाउनै पर्छ। यति भन्दै हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। सबै सपोर्ट गर्नेलाई चाहिँ एकदमै thank you छ है। अब thank you छ, मैले जहिले भनिरहेको हुन्छु है, त्यो मनदेखि नै एप्रिसिएट गरेर भनेको हो। Good night, take care.